अनुरोध गर्दछु।
नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय टेकप्रसाद गुरुङज्यू, नेकपा एमालेका पोलिट ब्युरो सदस्य आदरणीय नेता देवी गेवालीज्यू, पार्टीका आदरणीय सभापतिज्यू, निवर्तमान सभापतिज्यू आदरणीय कृष्णलाल सापकोटा लगायत सबै अग्रजहरू र स्वर्गीय विष्णुप्रसाद पोखरेलको सिङ्गो परिवार, आदरणीय आमा लगायत सिङ्गो परिवार, यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, सबैलाई हार्दिक जय नेपाल। आज नेपाली कङ्ग्रेस चितवन जिल्ला कार्य समितिले बीपी जन्मदिनको उपलक्ष्यमा पारेर गरेको सम्मान कार्यक्रममा सहभागी हुन म काठमाडौँबाट आएको हुँ र यही क्रममा पार्टीले नै आयोजना गरेको यो स्मृति सभाको कार्यक्रम छ भनेर साथीहरूले जानकारी गराउनु भएपछि एकछिन सहभागी हुन्छु भनेर यहाँ आएँ। यसको लागि सबैलाई हार्दिक धन्यवाद छ। अहिले भर्खर उहाँको सुपुत्रले वाचन गर्नुभयो, कृष्णलाल सापकोटाले भन्नुभयो, अरू देवी गेवाली लगायत टेकप्रसाद दाई उहाँलाई अझ नजिकबाट चिन्ने सबैले उहाँको जीवनीको बारेमा केही चर्चा गर्नुभएको छ। यसबाट मैले पनि उहाँको व्यक्तित्व, जीवनमा उहाँले गर्नुभएका उहाँका आफ्ना निर्णयहरू, प्राथमिकताहरू, योगदान, यसका बारेमा यी चर्चाहरूबाट केही कुराहरू थाहा पाउने मौका पाएँ र यस्तो एउटा पवित्र मन भएको, उच्च कोटिको राजनीतिक सामाजिक जीवन व्यतीत गर्नुभएको एउटा सज्जन पात्रको स्मृति सभामा आज संयोगले आइपुग्ने मौका जुर्यो। यसको लागि पनि अत्यन्त खुसी लागेको छ। नेपाली कङ्ग्रेस पार्टीले केही समय अगाडि एउटा निर्णय गरेको थियो कि खास गरी 2046 सालभन्दा अगाडि प्रजातान्त्रिक आन्दोलनमा योगदान पुर्याउनु भएको पात्रहरूलाई सम्झने, उहाँहरूको अभिलेख राख्ने र 2046 साल पछाडि पनि यो हिंसामा परेर आफ्नो जीवन गुमाउनु भएको, कतिजना अझै पनि अङ्गभङ्ग भएर बस्नुभएको छ, त्यो सबैलाई एकपटक सम्झने, उहाँहरूको एउटा सबै ठाउँमा वडा तहमा गएर तथ्याङ्क लिएर पार्टीको केन्द्रमा अभिलेख राख्ने र यसको आधारमा केही कार्यक्रमहरू बनाउने भनेर गएको वर्ष हामीले निर्णय गरेका थियौँ। तर त्यो निर्णय कार्यान्वयनमा लिएर जाने कुरामा केही अप्ठ्यारोहरू भए। अप्ठ्यारो भन्दा पनि अरू केही हाम्रा खास गरी जाजरकोटको भूकम्प पछाडि जुन पहिलो कार्यक्रम हामीले गर्ने भनेका थियौँ त्यो कार्यक्रममा थोरै अलमल भयो र यो वर्ष महासमितिको बैठकबाट पारित भएको पार्टीको भावी कार्ययोजनामा को एउटा मुख्य कार्यक्रमको रूपमा यो कार्यक्रम रहेको छ। अब पर्सिबाट 1 गतेबाट हाम्रा प्रतिनिधि साथीहरू 77 जिल्लामा खटिएर जानुहुन्छ। उहाँहरूलाई दिइएको एउटा काममध्ये जुन जिल्लामा खटिएर जानुभएको छ त्यो जिल्लामा मैले उल्लेख गरेको समूहभित्र पर्ने ती व्यक्तिहरूको बारेको अभिलेख राख्ने र यसको कार्यक्रमहरू बनाउने भन्ने छ। केन्द्रमा हामी एउटा अक्षयकोष बनाउँदैछौँ, जुन अक्षयकोषबाट यस्तो परिवारका सदस्यहरू मूलत शिक्षा र स्वास्थ्यबाट वञ्चित हुने अवस्था छ भने त्यहाँ पार्टीले पनि केही मद्दत पुर्याउनुपर्छ भनेर कार्यक्रम बनाउँदैछौँ। तर चितवन आइसके पछाडि जे कार्यक्रमहरू यहाँले गरेको, यहाँको जिल्ला कार्य समिति तपाईँहरू बसेर जे कार्यक्रम गरेको मैले देखेँ। यहाँ आइसके पछाडि पछि 77 जिल्लाको साथीहरूलाई हामीले अभिमुखीकरण गरेर पठाउँदै गर्दाखेरि चितवनको यो कार्यक्रम चाहिँ मैले उदाहरणको रूपमा प्रस्तुत गर्न पाउने भएँ कि तपाईँ जहाँ अरू साथीहरूलाई कार्यक्रम गर्नुहोस् भनेर हामी भनिरहेका छौँ, त्यो कार्यक्रम यहाँ प्रारम्भ भइसकेको, तपाईँहरूले सुरुवात गरिसक्नु भएको यो कुराहरूको बारेमा सहर्ष मैले साथीहरूलाई जानकारी गराउन मैले पाउने एउटा अवसर पनि मलाई मिल्यो। म चितवनका पार्टीका सबै साथीहरूलाई जसमा लागेर गर्नुभएको छ, पार्टीका सभापतिज्यू, पार्टीका अरू पार्टीका सबै साथीहरूलाई म तपाईँहरूलाई आभार प्रकट गर्छु र यो कार्यक्रमले वडा तहमा तपाईँहरू खट्नुभएको छ, लाग्नुभएको छ, यसले निरन्तरता पाओस्। अर्को वर्ष अझै यसलाई इम्प्रोभाइज गरेर तपाईँहरूले अझ फरक ढङ्गबाट यो कार्यक्रमहरू गर्दै जानुहोस् भन्ने मेरो आग्रह छ। त्यसको एउटा कारण पनि छ। हेर्नुहोस्, अहिले नै आदरणीय देवी गेवालीले एउटा विषय उठाउनु भएको छ। यो एउटा पार्टीको मात्रै होइन, कुनै एउटा अमुक पार्टी त्यो पार्टीसँग जोडिएको त्यो प्रवृत्ति मात्र होइन। हामीले पछिल्लो समयमा हेऱ्यौँ भने सिङ्गो समाज नै, खास गरिकन नौजवानहरू, नयाँ पुस्ताको साथीहरू यो बेलामा खास गरिकन प्रजातान्त्रिक आन्दोलनको नेपालको जुन विरासत छ त्यो विरासत जुन नौजवानहरूले बोकेर हिँड्नुपर्ने हो, त्यो ठाउँमा हामीले यसरी जहाँ जसरी चर्चा गर्नुपर्ने हो, चर्चा यो त हाम्रै त हो नि, हामी नै त हो नि भनेर हामीले चर्चा गर्न छोड्दै गर्दा नौजवानहरूले यो विरासत बोक्नै पर्ने पो हो कि नपर्ने हो कि भन्ने खालमा ठुलो अलमल रहेको मैले पाउँछु। म 46 सालको आन्दोलन हुँदै गर्दा कक्षा 9 मा थिएँ। हाम्रो कक्षा 9 मा हुँदै गर्दाखेरि हामी सबै छोडेर पञ्चायतको संविधान जलाउने भन्ने कार्यक्रममा म पहिलोपटक सहभागी भएको।
हामी 8-9 कक्षा पढ्दै गर्दा त्योभन्दा पहिला, त्योभन्दा अगाडिको पुस्ताले सुनाउँदै गर्दाखेरि बीपी कोइरालाहरू निर्वासनमा जाँदै गर्दा वा जेलमा जाँदै गर्दा म 8 कक्षामा थिएँ, 9 कक्षामा थिएँ, हामीहरू लाग्यौँ भनेर सुनाउनेहरू यहाँ थुप्रैजना हुनुहुन्छ। हामी 46मा आयौँ, हामी त्यही भनेर आयौँ। 62-63मा नै अर्को एउटा नयाँ पुस्ता आयो, ऊ पनि के भनेर आयो भने 8 कक्षा, 9 कक्षा, 10 कक्षा, 11 कक्षा पढ्नेहरू आए कि अब यहाँ यो परिवर्तनको आन्दोलनमा सहभागी भनेर आए। किनकि त्यो प्रत्येक आन्दोलनमा सहभागी हुन आएको नौजवान पुस्तालाई त्योभन्दा अगाडिको आन्दोलन गरेका पात्रहरूप्रति ठुलो सम्मान थियो र ठुलो गौरवबोध थियो, म यो आन्दोलनमा, यो विचारमा, यो अभियानमा सहभागी हुन जाँदैछु भनेर। तर पछिल्लो समयमा हाम्रो आफ्नो कमजोरीहरू छ, त्यसको आफ्नो छुट्टै पक्ष छ, त्यसको समीक्षा गर्नुपर्ने छ, सच्याउनु पर्ने कुराहरू थुप्रै कुराहरू छ। हाम्रो घरहरू फोहोर भएको छ, त्यसलाई सफा गर्नुपर्ने छ, त्यसको एउटा पक्ष छ। तर घरको फोहोर हुँदै गर्दाखेरि यहाँ त प्रश्न जगमा गर्न थालियो। जग त हामीले हालेको हो नि त, जग त हाम्रा पिता पुर्खाहरूले हालेका हुन्। बिस्णु प्र. पोख्रेल जस्तो व्यक्तिहरूको यत्रो ठुलो सङ्घर्ष, त्यो सङ्घर्षको त्यो जगमा नै हामीले बनाएको घर बनाएको हो। त्यो घरका ढोकाहरू मक्केका छन्, झ्यालहरू फेर्नुपर्ने छ, रङरोगन गर्नुपर्ने छ, त्यो भित्रको फोहोर बाहिर फाल्नुपर्ने छ। कहिलेकाहीँ घर सम्हाल्ने कुरा ठिक भएन भने घर चलाउने मूल्यहरू बदल्नुपर्ने अवस्था आउँछ, घरभित्रको जिम्मेवारीहरू बदल्नुपर्ने अवस्था आउँछ। तर जगमै प्रश्न गर्दाखेरि त्यसले सिङ्गो समाजभित्रको त्यसको अर्डरलाई बिथोल्दो रहेछ। त्यस कारणले गर्दाखेरि पनि प्रत्येक पार्टीले पनि आफ्नो हामी कहाँबाट आएको, कसरी आएको भनेर खोज्नुपर्ने बेला आएछ। त्यो पार्टीले खोज्न थाल्यो भने बिस्तारै बिस्तारै त्यसको प्रभावले समाजले पनि खोज्न थाल्दछ। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस पार्टीभित्र गाउँ गाउँमा, वडा वडामा चिनिएका, नाम चलेका अथवा हिजो जिम्मेवारी प्राप्त गरेको नेता वा पात्रको बारेमा मात्रै होइन, गाउँ गाउँमा वडा वडामा यसरी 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 लुकेर बसेको वा हामीले त्यसलाई बाहिर प्रकट गराउन नसकेको पात्रहरू खोज्नुपर्छ भन्ने एउटा सोचाइ राखेको त्यो सोचाइभन्दा अझै त्यसलाई व्यवस्थित ढङ्गले चितवनले गरेको देख्दै गर्दा एकदम खुसी लागेको छ। म फेरि पनि शुभकामना दिन चाहन्छु र मलाई के विश्वास छ भने यसरी गरिने कार्यक्रमहरूबाट यो नयाँ पार्टीभित्रको कुराका सन्दर्भमा मात्र मैले पनि भने सोसाइटीमा पनि खास गरिकन यो राजनीतिलाई हेर्ने जुन हाम्रो दृष्टिकोण छ त्यो दृष्टिकोणका सन्दर्भमा पनि एउटा सफा दृष्टिकोण निर्माण गर्ने एउटा अवस्था बन्न सक्छ। र अर्को एउटा महत्त्वपूर्ण प्रसङ्ग पनि अघि नै यहाँ उठ्यो, सायद चाहिँ उहाँको छोराले नै भन्नुभयो कि कुनै पनि ओहदा नलिकन, पद नलिकन, कुनै पनि ठोस एउटा परिभाषित जिम्मेवारी नलिकन प्रजातान्त्रिक र सामाजिक व्यक्तित्व उहाँले राजनीतिक र सामाजिक व्यक्तित्व निर्माण गर्नुभयो भन्ने कुरा त्यो सबभन्दा महत्त्वपूर्ण सन्देश हो भन्ने लाग्छ। अहिले हाम्रो शासन व्यवस्थामा देखिएका समस्याहरूको जरा खास गरी खोज्दै गयो भने त्यो धेरै हदसम्म राजनीतिक दलभित्र देखिएको समस्याहरू त्यहाँ गएर प्रकट हुने हो। राजनीतिक दलभित्र समस्या किन छ त भन्दा राजनीतिक दलभित्र हामीले हेऱ्यौँ भने हामी करिब करिब 3-4 लाख मान्छे छौँ जो दलभित्र जिम्मेवारी लिन चाहन्छौँ। लाखमा आकाङ्क्षीहरू छौँ, 100मा जिम्मेवारी छ। अनि लाखमा आकाङ्क्षी भएको ठाउँमा 100मा मात्र जिम्मेवारी भइसकेपछि त्यो प्रतिस्पर्धा बिस्तारै बिस्तारै त्यो अस्वस्थ हुन्छ, फोहोरी हुन्छ, त्यो नियन्त्रणभन्दा बाहिर जान्छ। हाम्रो पार्टीहरू एकदम ब्युरोक्रेटिक भएको छ। हामीले पार्टीहरू नै कस्तो बनाइसक्यो, हाम्रो यो नेपाली कङ्ग्रेस, नेकपा एमाले सबै पार्टी हामीले हेऱ्यौँ भने हामीले बनाउने कस्तो बनाइसक्यो भने पार्टीको पद स्थायी हो, त्यो पदसँग जोडिएको प्रतिष्ठा सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने ढङ्गबाट यो कसैलाई दोष नदिकन हामी सबै बिस्तारै बिस्तारै हुँदै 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 ब्युरोक्रेटिक हुँदै हुँदै गयो। आन्दोलन पछाडिको च्यालेन्ज पनि यो हुँदो रहेछ, जसले गर्दाखेरि हामी असाध्यै धेरै मानिसहरू थोरै पदका निम्ति प्रतिस्पर्धा गर्दै गर्दा समस्याहरू आउँछ। त्यो समस्या सरेर कहाँ पुग्छ भन्दा शासककै जिम्मेवारीमा पुग्दै गर्दा पनि त्यहाँसम्म पुग्छ। त्यसैले यसको एउटा औषधि भनेको दलभित्र नयाँ ढङ्गले गर्ने छलफल पनि हो, जहाँभित्र पद अस्थायी हो, त्यो केवल एउटा जिम्मेवारी हो, बाँकी रहेका सबै हाम्रा ती जिम्मेवारी, त्यो जिम्मेवारी एउटा कहिले को आउँछ को जान्छ भन्ने ढङ्गबाट बहस छलफल गर्न आवश्यक छ। त्यसका निम्ति पनि आज हामीले जुन पात्रलाई सम्झ्यौँ स्मृति सभामा, बिस्णु प्र. पोख्रेलले कुनै जिम्मेवारी पद नलिकन एउटा यत्रो पार्टीको साथीहरू आएर आखिर चाहिँ पार्टीको जीवनमा छोडेर गइसके पछाडि प्राप्त गर्ने कुरा भनेको हामी जसलाई हामी त्यही सम्मानै हो, त्यो माया नै हो, त्यो प्रतिष्ठा नै हो। त्यो आर्जन गर्ने कुराको लागि नचाहिँदो रहेछ भन्ने कुरा पनि प्रमाणित गर्ने एउटा अवस्था पनि बन्दो रहेछ। त्यस कारणले गर्दा पनि यो खालको कार्यक्रमहरू महत्त्वपूर्ण छ। म फेरि एकपटक सिङ्गो नेपाली कङ्ग्रेस पार्टीकै तर्फबाट, केन्द्रकै तर्फबाट स्वर्गीय बिस्णु प्र. पोख्रेलप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँले पुर्याउनु भएको योगदानलाई फेरि हृदयबाटै सम्मान प्रकट गर्न चाहन्छु। सिङ्गो परिवारले जो अघि पनि छोराले पनि भन्नुभयो, एउटा गौरव गर्ने एउटा पात्र प्राप्त गर्नुभएको छ, तपाईँहरूलाई पनि हृदयबाटै हार्दिक सम्मान प्रकट गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।